काका के हेरेको?
ए अन्तरे आइस।
आए नि काका, के हेरी बस्नु भयो पारीतिर?
त्यसो नभन्न यार।
किन रुँदै हुनुहुन्छ काका?
ऊ तल दिक्तेल हेरेको,
दिक्तेल बजार त्यो पारी
ऊ तलको
तलको त्यही हेरिराख्नु भयो।
तेरो काकी त्यहीँ थियो।
अहिले कहाँ जानुभयो काकी?
म चाहिँ गीत गाउँछु भनेर बाहिर निस्किँदा तेरो काकीले छोडेर गयो नि हौ अन्तरे। के गर्नु,
एउटा गीत जाओस् न काकी।
गाउँदिनँ, होस्
हो, दिक्तेल बजार नजाने घुम्न?
जाँदिनँ,
काकीले छेडाबाट छोड्नुभयो त्यहाँ जान?
छोडे,
हो, रमाइलो छ
साह्रै विरक्त भयो। बस है अन्तर। तेरो काकी र म ऊ त्यो मजुवा गढीमै बसेर कुरा गर्छु।
त्यहाँनिर गएर।
हजुर
ए
के गर्छस् त केटा, भाग्यमा यस्तो रहेछ,
मलाई त्यहाँ जान साह्रै रहर छ काका।
छोडिदे,
किन
साह्रै निष्ठुरी ठाउँ छ।
हो? त्यहीँको केटी बिहे गरौँ भन्दै थियो त मलाई।
हेर अन्तरे, यही बाटो तेरो काकीसँग ससुराली आउने जाने गर्थेँ म।
हजुर।
ससुरालीमा टक्क जान्थेँ र भाले छक्क खान्थेँ। तेरो काकीले छोडेर गयो, क्या
अनि त्यहाँबाट जानु भएको छैन कहिले पनि?
गएको छैन। त्योलाई तँलाई भेटेँ भने भन्छु, खै कहीँ भेट्थेँ, माया गर्थेँ फेरि। अनि के छ हौ तेरो बुहारी खबर सुन,
ठिकै छ हौ, ठिकै छ।
दुई चारवटा घुमाएर हिँड्छस् रे त बजारमा,
एउटा भर्खर बिहाको छ, छोरा पाएको छ, एउटा ब्याउने छ,
दुईटी चाहिँ कहाँ राखेछस् त?
दुईटी काठमाडौँमा छ।
ए धेरै
अब गएर ब्याउने बनाउने, राँगातिर लैजानु छ।
उमेरमा धेरै चलेर नबस्, त्यो खोरबाट उम्किएको त्यो के जाति जस्तो त्यसरी नगर।
तपाईँले पनि त्यही बानाले काकी छोडेर गएको हो नि त।
होइन,
खोरबाट उस्किएकै क्याजाति जस्तै बेहोरा छ।
मेरो बेरो साह्रै राम्रो थियो केटा, अत्य राम्रो। मेरो
कौवाले काका जहिले पनि गरिराख्छ, काका म कालो छु भन्छ त्यस्तै।
के गर्छस् त, जन्मै कालो लिएर आएछस् त अन्तरे।
मन कति सफा रहेछ भन्ने कुरा देखिसक्नुभयो भोजपुरतिर।
त्यो तेरो डिएमके मिडियाको खबर के छ?
ए एकदम ठिक छ। हामीले यतिखेर डिएमके नेटवर्कको दुर्गा बान्तावालाई एकदमै सम्झिरहेछौँ।
त्यो बान्तावा चाहिँ अलिक फटाफटा छ भन्थ्यो,
अहिले क्यामराम्यानमा हाम्रो एन हुनुहुन्छ, मनोज सर हुनुहुन्छ।
त्यो बान्तावा चाहिँ
त्यसपछि चाहिँ धेरै प्यार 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 बोल्ने हाम्रो ग्रुपको काका चाहिँ यहाँनिर बोल्नु बस्नु भएको छ।
साह्रै लडाइस्ने हौ बिहान यहाँ।
बाइकमा पनि लडियो, हामी टाढीको यात्रादेखि आए।
होइन बाइक किनेको छस् तैँले?
छ त नि
ए लो, कस्तो हुन्छ त्यो भोटभोटे?
भटबाट जाने हो, कुकुरको माथि ज्याप्प चढेर पटक्कै कान्ने चढ्ने हो, काहीँ काहीँ गर्छ, कोही कुद्ने हो।
तैँले पनि हँसाउँछस् हौ अन्तरे। के गर्नु र, कछुवा गाडी आउँछ हेरेर बस्छु। अनि त्यो डिएमके त्यो मनोज फटा कहाँ छ?
अर्कोलाई फटा चाहिँ भन्ने नै आफू फटा भएर विचार गरी बोल्नु।
ए दुर्गा महागुरु कता हुनुहुन्छ?
दुर्गा महागुरु उहाँ चाहिँ अफिसमै हुनुहुन्छ यतिखेर, हामीले उहाँलाई मिस गरिरहेछौँ।
होइन डिएमके नेटवर्कको बडो फटा किरण भन्ने तै होस्।
नेटवर्क चाहिँ फटा हो।
त्यो त फटा हुन्थ्यो नि त, कुना कब्जा जानुपर्छ, कनेक्टिभिटिजको कुराहरू मिलाउनुपर्छ। तै हो त्यो फटा चाहिँ।
मै हो सबैभन्दा त्यहाँको सिधा मै हो।
ए ल ठिकै गाइस, यो चाहिँ दिक्तेलको अलिक माथि बसेर हामी साँच्चीकै डिएमके नेटवर्क भन्ने एउटा जुन हामीले एउटा ग्रुप खडा गरेका छौँ तपाईँहरूको निमित्त सदाबार हामी रहिरहनेछ।
त्यहाँ राम्रो काम गर्ने भनेकै मै हो।
रमाइलो यस्तै रमाइलो कुराकानीहरू गर्छौँ हामी टिमभित्रै, अनेक किसिमको चाहिँ इन्टरटेनमेन्ट गरौँ भनेर हजुरहरूको समक्ष लागि परेको छौँ।
लेकमा हामी खाजा खाँदै मकै चपाउँदै बसेका छौँ।
एकदम एकैछिन म मकै लिएर आउँछु म।
काका खाने
कुरा चाहिँ के छ भनेदेखि हामी यसरी मकै खाँदैछौँ। हामी अहिले भोजपुरको तिम्मा पाङखाङबाट आएको। अनि यहाँ खास हामी कामले पनि हो, केही हामी जस्तो युवाहरूले बुझौँ न, भूगोल सम्बन्धी के अवलोकन पनि गर्नुपर्छ भन्ने हिसाबले पनि हेरेको। दुर्गा बान्ताले देखेर साह्रो सम्झिरहेको थिएँ। मेरो
यतिखेर एकदमै सम्झिरहेको छौँ। उहाँले अहिले यहाँनिर भइदिएको लगभग लगभग खसीको जत्तिकै मकै चपाउनुहुन्थ्यो होला। उहाँ हुनुहुन्न, तर पनि उहाँलाई हामीले मिस गरिरहेछौँ।
मेरो प्यारो भाइ मनोजले खिचिरहेछ हामीलाई, अहिले उसलाई पनि देखाउँछौँ हामी। यो चाहिँ दिक्तेलभन्दा अलिकति मासतिर किरणधरको अन्तिम थलो मजुवागढी भनेको चाहिँ त्यही हो। किरण रसको भाइ यहाँ छ, ऊ चाहिँ एउटा सुदूरपश्चिमतिरको एउटा नवयुवा भए तापनि उहाँले अत्यन्त मात्रामा फराकिलो सोच लिएर चाहिँ सहकार्य यसरी बढेको छ। त्यतिखेर त्यो फ्रन्ट क्यामेरा चाहिँ घुमाएर यसरी सेल्फी गरेर मनोज पनि यहाँ आएर बस्नु।
हुँदैन नि त, भिडियो अफ गर्नुपर्छ।
ल धेरै धेरै धन्यवाद दर्शकहरू, हेर्दै गर्नु होला। मनोज भाइ यता छ, हेर्नुहोस्।
हेलो नमस्कार। अहिले चाहिँ हामी खोटाङ जिल्लाको दिक्तेल बजार तल देख्न सक्नुहुन्छ यो डाँडा मजुवागढी। अहिले चाहिँ हामी अब भोजपुर मेरो गाउँ पाङखाङ टेम्केमन गाउँपालिका 1 नम्बर चाहिँ पर्छ। त्यहाँदेखि चाहिँ आज हामी बिहानै 8 बजीको यात्रामा निक्लेका थियौँ। 8 बजीको यात्रादेखि अहिले हामी दिक्तेलमा चाहिँ लगभग अहिले 3 बज्यो। अनि यो डाँडामा बसेर चाहिँ तपाईँको मकै खाएर ठ्याक्कै 3:08 भएछ होइन। अहिले चाहिँ हामी मकै खाइरहेछौँ। दुर्गा सरलाई धेरै धेरै सम्झिन चाहेँ। उहाँ महागुरु हुनुहुन्छ उहाँ होइन, उहाँलाई अफिस सम्हालिरहनु भएको छ, उहाँलाई अब धेरै धेरै सम्झना छ होइन, धेरै सम्झिएका छौँ।
महागुरु।
हाम्रो निकेश दाजु हुनुहुन्छ, किरण सर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै म
मकै नखाउँ भन्न चाहन्छु।
मकै त अब खानेको लागि ल्याएको खाने,
यता हामी कोही कोही बेला कुखुरा चोर भनेर पनि चिन्छौँ। यो दुईवटा केटा चाहिँ कुखुरा चोर हो, मैले उपनाम राखिदिएको यो त किन भन्दाखेरि हामीले एकदम राम्रो चखेवा डाँडाको भिडियो बनाएको छौँ, तपाईँहरूमा छिट्टै आउँछ।
बाइक तल रोडमा छोड्यौँ, यत्रो सामानहरू हामी बोकेर आएका छौँ। हाम्रा हेलमेट ब्यागहरू यतैतिर छन्।
यस्तो रमाइलो रमाइलो छ ठाउँ, एकदम रमाइलो छ। खोटाङको साथीहरू चाहिँ दिक्तेलभन्दा अलिक माथितिर आएर यता सुटिङ गर्नुभयो भने सायद साह्रै गजब हुन्थ्यो होला। यस्तो राम्रो छ। सायद यो ढुङ्गाहरू देखिन्छ ऊ बेला, यसको पनि केही कथा हुनसक्छ। कछुवा गाडी पनि हिँड्छ यहाँ, ठुलो गाडी पनि हिँड्छ,
ट्रक पनि।
ए यता ठुलो गाडी हिँड्दैछ।
आज चाहिँ भने हामी
हलेसी बस्ने
हलेसी बस्ने छौँ। अब सर गएर चाहिँ नि
त्यतिखेर कम्ती सुनौँ सुनौँ जस्तो भएको थियो चिसोले।
स्वर त मेरो त अब तपाईँले सुनिहाल्नुभयो होइन, चिसो पनि रुघाले पनि घाँटी अब यस्तो भइहालेछ।
अहिले यहाँ आइसकेपछि अब फेरि दिक्तेल बजारको गीत गाएन भने फेरि हामीलाई सराप छ होला दर्शकहरूले।
हेलो
दिक्तेल बजार कान्छी दिक्तेल बजार,
के गर्दैछौ?
हितैको मायालाई लाए नजरा। यस्तो जसो स्वर सुकेको छ मकै खाँदै है।
है है
दिक्तेल बजार कान्छी दिक्तेल बजार हितैको मायालाई नजर।
तैको मायालाई लाए नजरा। ऊ त्यो ट्याम्के डाँडा चाहिँ अहिले ढाकेको छ कुहिरोले, त्यो चाहिँ ट्याम्के हो।
कुहिरोले ढाकेछ
अनि यता हे सिलिचुङ साल्पा
पातो पारी ट्याम्के छ घमाइलो।
ट्याम्के छ घमाइलो। ऊ चाहिँ लिमचिङबुङ, लिमचिङबुङ गाउँ घर लैजान्छु तिमीलाई छ साह्रै रमाइलो।
अहिले तिमीलाई छ साह्रै रमाइलो। ए हौ गाईघाट बजार, हौ गाईघाट बजार, भेटमै सोल्टी हजुर नजर।
ए हौ घाट बजार यो पहिलो भेटमै सोल्टी हजुर जुधौनी नजारा। उता छ तुवाचुङ, तुवाचुङ यता छ, तुवाचुङ चाहिँ यता हो। तुवाचुङ गएपछि नि हामी फेरि एउटा भिडियो बनाउँछौँ यता। तुवाचुङ डाँडा साकेला सिली बर माग्नु हाले
डाँडा त्यो बरमाग्नु हालेसी डाँडा साकेला नाच्नु वर माग्नु हालेसी।
फोन आएको छ दाजु, भिडियो पनि भइरहेको छ।
यो जुनीसँगै।
दुई तौले गाडी बनाउँछु पिएसी।